मलाई कस्तो लाग्थ्यो भने सानो 5 क्लास पढ्दा ज्वरो आउँथ्यो अनि आमाले हस्पिटल लिएर जाने होइन, जाँदाखेरि अनि यहाँ हान्ने ठाउँ सबै सिद्धिन्थ्यो कि 5-7 दिनको डोजमा यता पनि घाउ बनाएको छ, यता पनि घाउ बनाएको छ। अब डक्टरले यता हान्नु भएन, यता पनि हान्नु भएन, हिजो अस्ति हानिसकेको छ भने यता खोल भन्थ्यो। अनि त्यो हान्ने बेलामा फेरि त्यो बेलामा कस्तो थियो भने त्यो सुई पनि 5 जना 6 जनालाई एउटै सुई लगाइदिन्थ्यो गाउँमा।
धन्न। ए हो र? ए।
धन्न त्यो एड्स सर्ने त्यो त्यतिखेर थाहा नै थिएन क्या हामीलाई। अनि म चाहिँ मनमा यो डक्टरको हात भाँचे पनि हुन्थ्यो लाउने बेला
चिमोट दिने होला।
कि केही न केही हुनु नि, केही आपद विपद जानु जाके लाउनै पर्दैन थियो, त्यस्तो फिल गर्थेँ क्या मैले।
डर लाग्ने सुई भन्ने पछाडि चाहिँ।
एकदम डर लाग्ने होइन। त्यो भएको कारणले गर्दाखेरि अहिले त्यो कन्सर्टहरूमा पनि होइन त्यो एक किसिमको डर चाहिँ हुन्छ। एकातिर त्यहाँ ला अलिकति बेसुरा होला कि, अलिकति नराम्रो पर्फर्म होला कि, गाइहाल्ला कि भन्ने त्यो अटोमेटिक त्यस्तो हुन्छ कि।
त्यो सिरियस भएर त्यस्तो हुने हो कि?
तर बिस्तारै अब गाउँदै जाने बानी भएपछि त्यो अब दर्शकहरूसँग त्यो कनेक्सन भइसकेपछि चाहिँ अलिकति त्यो डर हराउँदै जाने चाहिँ हो होइन। तर पनि एक किसिमको डर चाहिँ भइ नै रहन्छ क्या, बा तुरुक्क गइहाल्छ।
अझ अगाडिमा बोतल पानी लिएर बस्ने हुन्छ होला। खुट्टा लुक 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 काम्या छ,